अब जस्तो कतिपय मान्छेहरूले त नेपालमै चाहिँ जागिर पाउन सक्नु भएको छैन, होइन?
हजुर।
नेपालमा रोजगारीको अभावले गर्दा चाहिँ उहाँहरू परदेशिनु भएको छ। तर तपाईँले त राम्रै जागिर पाउनु भएको थियो, राम्रैसँग काम गरिराख्नु भएको थियो। यो अर्थमा के तपाईँ युके आउनै पर्थ्यो?
त्यो बाध्यकारी रूपमा चाहिँ म आएको होइन, तर के हो भनेर भन्दाखेरि जस्तो कि बाबा आमा वृद्ध अवस्थामा हुनुभएको हुनाले उहाँहरूको सपोर्ट अनि उहाँहरूले पनि अब त्यही त हो, नौलो ठाउँमा अर्काको देशमा हामी श्रीमा बुढाबुढी मात्रै भयौँ, त्यो भएर एकजना छोरा अथवा एकजना छोरीलाई यहाँ ल्याउनु पाएदेखि हामीलाई सपोर्ट हुन्थ्यो भन्नुको खातिर।
हजुर
अनि सामान्यतः त्यही हो, नेपालको परिवेशमा पनि अब बेलायत अमेरिका जानको लागि त्यो एउटा लहरै छ, रहर पनि चल्यो अलिकति, र त्यस्तो ठुलो रहर चाहिँ होइन, बाध्यता चाहिँ होइन।
हजुर हजुर
त्यही पनि म बाबाआमाको खातिर र सामान्य रहर पनि भएको हुनाले विदेशमा के रहेछ त यसो बुझिहालौँ, अनि अवस्था कस्तो हो त, हामी किन यो अवस्थामा छौँ, उनीहरू किन माथि छन् त भन्ने कुरा चाहिँ अब सञ्चार माध्यमहरूबाट सुनेको कुरा, दुनियाँले भनेको कुरा, त्यही बुझ्नकै खातिर पनि भए, बाध्यकारी चाहिँ आएको होइन।
हजुर हजुर। अनि तपाईँले जुन किसिमको एउटा कस्तो रहेछ भनेर चाहिँ नेपाल छोडे भन्नुभयो, युके आइसकेपछि चाहिँ कस्तो पाउनुभयो त?
हजुर। अब यसमा त परिवेशको कुरा गर्दाखेरि त बिल्कुल हामी एसियन अथवा पूर्वीय सभ्यतामा पनि हाम्रो नेपालको सभ्यताको कुरा गर्दा चाहिँ अत्याधिक ठुलो सद्भावका साथ हिमाल पहाड तराई र मेची कालीको नेपालीहरू बसिरहेको हुन्छ र त्यो चाहिँ पाइन्न, यहाँ चाहिँ छैन।
हजुर हजुर
हेर्नुहोस्, एक खालको आफ्नै खालको संस्कारमा आफ्नै खालको संस्कृतिमा छन् उहाँहरू, हुनुहुँदो रहेछ, त्यो कुरो थाहा भयो।
हजुर
र अब तुलनात्मक रूपमा हामीमा के भन्दाखेरि चाहिँ भन्ला, भन्नुको लागि त उनीहरूभन्दा हामी एडभान्स, हामीभन्दा हामी एडभान्स भन्ने कुरा त होला, त्यो आफ्नो आफ्नै भनाइ हो।
हजुर
र पनि अब हामीलाई चाहिँ के मनपर्छ त भनेर भन्दाखेरि जो नेपालमा बसेर हामी भाइचाराको रूपमा बसेका थियौँ नि, त्यो अत्याधिक मन पर्दो रहेछ।
हजुर।
उमेरले पनि होला कि भन्ने लाग्छ, र तर यहाँ त्यो छैन,
एउटा सामाजिक परिवेश चाहिँ यहाँको बिल्कुल फरक छ।
परिवेश बिल्कुल फरक हो, फरक।
जस्तो एउटा नेपालीपन, जता पनि नेपाली भेट्दा एक किसिमको त्यो हुन्छ नि त, त्यो चाहिँ यहाँ तपाईँले पाउनु भएन?
सामान्यतया जस्तो कि अब नेपालमै जस्तो चाहिँ होइन, केही अब भाइ साथीहरूसँग भेटघाट त हुन्छ, सामान्य हाइहेलो हुन्छ, तर नेपालको जस्तो सद्भावले नै बसौँ खाउँ रमाइलो गरौँ भन्ने कुराको लागि चाहिँ अब व्यस्तता पनि हुँदो रहेछ मान्छेहरू सबै, त्यसले पनि होला।
हजुर
र अर्को कुरो चाहिँ अब ठाउँ परिवेश अन्तर्गत अब समयअनुसार चल्नुपर्ने स्थितिले पनि होला, फरक थियो।
हजुर। त्यो हिसाबमा चाहिँ अलिकता भिन्न छ है।
भिन्न छ, भिन्न छ।
अब तपाईँ शिक्षण पेसाकै मान्छे,
हजुर।
नेपालको एजुकेसन सिस्टम र यहाँको युकेको एजुकेसन सिस्टमलाई चाहिँ कस्तो पाउनुभयो?
स्पेसली त्यो गम्भीर रूपमा त डिपली गहिरेर त मैले पनि अध्ययन गरेको छैन, स्टडी गरेको छैन।
हजुर।
त्यही पनि सामान्य बाहिरी रूपमा हेर्दाखेरि जस्तो कि माध्यमिक तह +2 भनौँ न, उच्च माध्यमिक तहसम्म चाहिँ लगभग यहाँ निःशुल्क रहेछ। अब हामी कहाँ चाहिँ त्यो छैन, हाम्रो पनि माध्यमिक तहसम्म निःशुल्क गराउने भन्छ। अब काहीँ काहीँ के के फीहरू लिएको त पाइन्छ, तर त्यो टोटली अब फी नै पहिले हाम्रो पालामा तिरेको जस्तो फी चाहिँ नेपालमा पनि छैन अहिले, त्यसरी तिरेर पढ्नुपर्ने मन्थली फी चाहिँ छैन र अन्य होला।
छैन, मन्थली फी त छैन।
तर यहाँ चाहिँ के गर्दो रहेछ भन्दाखेरि जस्तो कि अब +2सम्म उच्च शिक्षा +2सम्मको पढाइमा चाहिँ बच्चाहरूलाई शिक्षाको लागि फ्री अनि निर्वाह उसलाई चिया खाजा खर्च जस्तो खर्च पनि उपलब्ध हुँदो रहेछ यहाँ चाहिँ, त्यति फरक हो। र अन्य अब पाठ्यक्रमको कुराहरू त्यस्तो कुराहरू चाहिँ अब म पनि नयाँ हो, खासै त्यस्तो डिपली स्टडी गरेको छैन त्यो विषय चाहिँ।
हजुर। युकेको हस्पिटल चाहिँ कस्तो लाग्यो तपाईँलाई, एउटा कम्पेरेटिभ हिसाबमा नेपाल र यहाँको हेर्नु पर्दाखेरि?
कम्पेरेटिभ हिसाबमा त अब टेक्निकल्ली कुराहरू र त्यहाँ गरिने व्यवहारहरू त अब फरक भइहाल्यो, त्यसै पनि यो आफै एडभान्स छ, हरेक कुराहरू गरिने त्यहाँ बिरामीलाई दिइने सेवा सुविधाको कुराहरू चाहिँ अब असलै छ भन्छ, राम्रै छ भन्छु, म बिरामी परेर त गएको छैन।
हजुर
त्यही पनि अन्य हाम्रा जस्तो कि भूपू सैनिकहरूको कुराहरू गर्दाखेरि जस्तो मेरो बाउ अगाडि बिरामीकै बिरामी हुनुभयो, उहाँले लगभग सरकारी तौरबाटै हरेक सेवा सुविधाहरू उपचारहरू भयो उहाँको, जस्तो कि त्यो पेसमेकर लाउनु भएको छ, त्यो फेर्ने कुराहरूमा उहाँ चाहिँ अब हाम्रोमा चाहिँ लगभग पैसा नै तयारी अगाडि आउँछ, त्यो गरेर गर्नुपर्ने, त्यसको लागि चाहिँ पैसाहरू नलाग्दो रहेछ।
हजुर। अगाडि आउँछ। हो।
अनि दीर्घकालीन अब तत्कालीन हामी चाहिँ अहिले के खोज्छौँ भनेदेखि एउटा फरक चाहिँ नेपालमा चाहिँ तत्कालीन केही भयो भनेदेखि तत्कालीन नै गएर सामान्य ट्रिटमेन्ट उपचारको पद्धतिमा गइहाल्छ, तर यहाँ चाहिँ अलिकति एपोइन्टमेन्ट लिने त्यो कुरालाई चाहिँ अलिक झिझो मान्दो रहेछ नेपालीहरूले। तर त्यो चाहिँ सही हो। जस्तो कि अन्य कुराहरू जटिल रोगहरू, ठुला ठुला रोगहरूको चाहिँ उपचार पद्धति सही तरिकाले नै हुन्छ यहाँ, चाँडै हुन्छ।
हो, चाँडै नै हुन्छ।
जस्तो कि इमर्जेन्सी भएपछि त तत्कालीन इमिडिएटली भइरहेको हुन्छ, उपचारको पद्धति चाहिँ भइरहेकै छ।
हो हो, अब सिम्पल छ भने त बिस्तारै नै गर्नु, सामान्य छ भने त।
हजुर। नर्मल अब गोडा फर्केको सड्केको यति सिरीलाई चाहिँ लगभग ज्वरो आएर गइयो, सामान्य ढाड सड्केर गइयो भने चाहिँ त्यो चाहिँ आफैले घरमै नै सामान्य के उपायहरू अप्नाएर गर्नुपर्ने स्थिति देखिन्छ यहाँ चाहिँ। त्यसको लागि अनि हो त्यस्तो विषयमा चाहिँ हाम्रो नेपालीहरूले चाहिँ बढी गुनासो गरेको देख्छु म, पाइरहेको छु। यसको एपोइन्टमेन्ट लिनुपर्ने, टाइम नदिने हामीलाई भन्छ, तर जटिल केसहरूलाई चाहिँ गम्भीर रूपमा हेर्दो रहेछ यहाँ।
हो, अब यो रोजगार अथवा जबको उपलब्धता चाहिँ कस्तो छ युकेमा?
त्यसको बारेमा पनि अब बाहिरी हल्ला जे जस्तो सुकै भए पनि स्किलफुल मान्छेहरूले, कुनै पनि काममा दक्ष भएको मान्छेहरूले काम पाइन्छ नै, पाउँछ नै।
हजुर
तर जो हामी जस्तो अहिले भूपू सैनिकको छोराहरू मेरो उमेरकोहरू आउनु भएको छ नि, हामीसँग चाहिँ के छ भन्दाखेरि टोटल्ली एक त भाषिक समस्या छँदैछ, सबैभन्दा जटिल पहिलो कुरो भाषा हो।
हजुर, पहिलो कुरै भाषा।
भाषा स्पेसली हामीले यहाँ जो अङ्ग्रेजहरूले अथवा अङ्ग्रेजी शैलीमा प्रशासनिक रूपमा बोल्ने भाषा त फिटिकै बोल्न आउँदैन, आएको छैन यहाँ हामीलाई।
हो हो
प्रशासनिक भाषा भनौँ न, एक खालको शैली हुन्छ नि, त्यो किसिमले बोल्नुपर्ने हुन्छ, त्यो किसिमले हामी जान सकिरहेको छैनौँ।
हो,
त्यो एक जटिल समस्या। अर्को कुरो रोजगारको लागि इम्प्लोय गर्ने ठाउँहरूमा खुलेको भ्याकेन्सी हुन्छ नि, भ्याकेन्सीले कम्प्युटर अपरेटरमा आएको छ अथवा कुकमा आएको छ, सेफमा आएको छ, त्यो आफूसँग नलेज छैन।
छैन।
त्यो नलेज नभएपछि अब काम त दिने कुरो भएन, आफूसँग त सिप हुनु पऱ्यो।
हो
त्यही भएर चाहिँ अब कामको कुराहरूमा चाहिँ अनि त्यही हो, सामान्य त्यही कामहरू कुँडा कचेडाको काम भन्छ नि हिन्दी साथीहरूले, अब त्यस्तै कामहरूमा बढी अल्झिरहेको देखिन्छ, अल्झिनु पर्ने स्थिति हुन्छ, किनकि स्किल नभएर हो।
तपाईँले स्किलफुल काम चाहिँ पाइन्छ भन्नुभयो। अब यो अनस्किल कामहरू चाहिँ कतिको सहजै पाउन सकिन्छ? जोसँग भाषा पनि छैन, जोसँग स्किल पनि छैन, त्यस्तो मान्छेले चाहिँ सामान्य जबहरू पाउन सक्छ?
त्यसको लागि चाहिँ अलिक जटिलै छ। जस्तो कि स्किल नभइसकेपछि अब जाने भनेको यहाँनिर पर्यटन प्रबन्धनको लागि अत्याधिक मात्रामा होटलहरू रहेछ यस इङ्ल्यान्डको लन्डन सहरमा, हाम्रो बसाइ लन्डन भएको हुनाले त्यसले गर्दाखेरि त्यहाँ जानुको लागि अब प्राइभेट रूपमा जानुपर्ने हुन्छ त्यो सानातिना काम गर्नुको लागि।
हजुर हजुर,
अनि अर्को जस्तो कि एजेन्सी मार्फत जानुपर्ने हुन्छ। र अहिले चाहिँ त्यही होला, मान्छेहरू अत्याधिक मात्रामा आइरहेको हुनाले स्किल नभएको कारणले गर्दाखेरि एक डेढ महिना 2-3 महिना पछाडि मात्रै काम पाउने स्थितिहरू छ क्यारे यहाँ, त्यस्तो देखिन्छ।
हो। तपाईँले कति महिनामा पाउनुभयो?
मैले चाहिँ सुरुमा आउँदाखेरि चाहिँ आफन्तैको त्यही हो, नेपालीहरूकै होटलमा काम पाइयो, काम गरेँ। र त्यस पछाडि मैले एजेन्सी मार्फत 3 महिना चाहिँ म पनि ग्याप बसेको,
ए हजुर, 3 महिना। किन तपाईँले 3 महिना चाहिँ पाउनु भएन?
त्यस पाएन, खोज्दै ठिक्क भयो।
खोज्दै ठिक भयो। तपाईँले एउटा ट्रुथ भनिदिनुहोस् होइन, तपाईँले पहिलो काम चाहिँ के गर्नुभयो?
पहिलो काम चाहिँ यो जस्तो कि होटलमै काम गरेँ, केपी भन्दो रहेछ यहाँ, kitchen porter, जसले चाहिँ किचनको सबै हेल्प गर्ने, सहयोग गर्ने, सघाउने, अब सेफलाई पकाउनु सघाउने अथवा सेफको लागि चाहिने आवश्यक सामग्रीहरू ल्याइदिने, काट्ने, झाडु पोचा लाउने, सबै काम हो, भाँडा धुने गर्नुपर्ने हुन्छ।
KP, kitchen porter. सबै काम हो। अब तपाईँ नेपालमा एउटा शिक्षकको रूपमा बस्नुभएको अनि आएर चाहिँ यो काम गर्दा तपाईँलाई कस्तो फिल भयो?
परिवेश बिल्कुल हेर्नुहोस् यहाँनिर त्यो बेला चाहिँ
अलिकता कस्तो भने रिग्रेट जस्तो लागेन?
जस्तो कि त्यतिखेर चाहिँ लगभग मलाई चाहिँ मैले त्यस्तो काम गर्दाखेरि चाहिँ भन्नुपर्दाखेरि काम गर्दै गएँ, काम त्यस्तो जटिल त होइन, हामीले त गाउँमा भकारो सोर्ने दुनियाँ काम गर्ने मान्छेले त्यो जटिल होइन, तर पनि नौलो ठाउँमा नयाँ परिवेशमा काम गर्दाखेरि चाहिँ लगभग मैले पुरानो मेरो समयमा पढेको सँगैको साथीहरूलाई धेरै सम्झेँ, पढाउने गुरुहरूलाई सबैलाई सम्झेँ।
हजुर,
अनि आसपासमा हामी अब एक खालको खोटाङको परिवेशमा जङ्गल हाम्रो नजिक, सिकार खेल्नु गएको, माछा मारेको, त्यसरी सबै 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 घुम्दो रहेछ, त्यस्तो घुमेको थियो।
तपाईँले आफ्नो एउटा स्वतन्त्रता पनि सम्झिनु भयो, आफ्नो एउटा फ्रिडम लाइफ थियो नि त।
पुरानो यादहरू सबै आउँदो रहेछ। यहाँ त्यो हुन्न, टाइम टु टाइम चल्नुपर्ने स्थिति हुँदो रहेछ छ भनौँ न।
भन्नाले तपाईँलाई दुःख लाग्यो।
लाग्यो के हो।
अब कस्तो भने अब हाम्रो नेपालीमा त्यो एउटा कल्चर संस्कारै त्यस्तो छ होइन, तर अब विदेशतिर त सबै कामलाई एउटै हिसाबमा हेरिन्छ होइन, सानो ठुलो सबै कामलाई उत्तिकै रेस्पेक्ट छ नि त, किनभने यहाँ त कामै पाइँदैन होइन।
हेरिन्छ। अब त्यसबारेमा चाहिँ मेरो धारणा फेरि अर्कै छ।
हजुर के छ भनिदिनुहोस् न।
काममा एउटै होइन, विभेद हुन्छ नै। हेर्नुहोस्, त्यो जस्तो कि कहाँको कुँडा कचेडा काम गर्ने र कहाँको टिचर भिन्न छ नि, अनि कहाँको पाइलट कहाँको इन्जिनियर त्यो त भिन्न छ नि।
हो हो
उफ्राइ त खराएको पनि एउटै भएको त उफ्राइ एउटै हो नि, उफ्राइ त उफ्राइ हो नि, तर आफ्नो आफ्नो महत्त्व छ नि हजुर कामको।
हो, आफ्नो आफ्नो हो हो
त्यो मान्छेले भनेको मात्रै हो नि,
हो। तर यहाँ पनि तपाईँलाई त्यो छ,
मलाई त्यो लाग्छ, त्यो व्यवहार छ है, बिल्कुल छ नि।
अहिले पनि लाग्छ त्यो भनिने एक किसिमको कुरा भयो
भन्ने फाल्टो कुरा हो, तर अभिव्यक्तिले थाहा पाइन्छ नि त। हामी जतिको मान्छेले त उसले गरेको व्यवहारको कुरा त थाहा हुनु पर्यो, थाहा हुन्छ नि।
व्यवहारबाट।
उसको हेराइ, उसले गरेको प्रस्तुति, त्यो हावभावले थाहा हुन्छ नि,
एउटा चाहिँ सुपरभाइजरले काम लाउने तरिका होइन।
तरिका थाहा हुन्छ उसले भनेको कुरा।
अनि यो हिसाबमा हेर्दै जाँदा यहाँको युकेको जो स्थानीय व्यक्तित्वहरू हुनुहुन्छ, स्थानीय सिटिजनले चाहिँ एउटा आप्रवासीहरूलाई चाहिँ कसरी कुन व्यवहारले हेर्नुहुँदो रहेछ त?
अब त्यसको बारेमा पनि प्रमाणित कुरा त हो या होइन, उहाँहरूले अब त्यो सोचले गरेको हो होइन। जस्तो कि हामीभन्दा पनि हाम्रो बाउ आमाहरूको उमेरको, हाम्रो छ्यामाहरूको उमेरको, काकाहरूको उमेरको मान्छेहरू अधिकांश उहाँहरूले भन्नुहुन्छ, जस्तो कि यहाँको स्थानीय नेटिभ मान्छे गोराको अगाडि त हल्ला गर्नु हुँदैन भन्छ, किनकि उहाँहरूलाई कोही मान्छेले केही भनेको थियो, त्यो त असर हो नि, प्रभाव हो नि।
हजुर हजुर हो
गोराको अगाडि हल्ला गर्नुहुन्न भन्छ उहाँहरूले,
हो, इभन गाडीमै चढ्दा पनि।
गाडीमा चढ्दा पनि त्यो भन्नुहुन्छ। भनेपछि उहाँहरूले त्यो विभेद बिना त्यो आशय त आएन नि, त्यस्तो भन्नुहुन्छ। तर अब भनाइ केही रूपमा अभिव्यक्ति नै चाहिँ पाइएको छैन। र जस्तो कि रेलहरूतिर कहिलेकाहीँ जाँदाखेरि अब यसरी हुन्छ नि रेल, यता र यता फर्किने, अनि यहाँनिर खाली छ तर यहाँनिर हामी छौँ भनेदेखि उहाँहरू यता भिड भएकै ठाउँमा पनि जानुहुँदो रहेछ बस्नको लागि।
हजुर भन्नाले
जस्तो कि यहाँ खाली ठाउँ हाम्रो पाटामा, यो पाटामा खाली हुँदा हुँदै पनि उहाँहरू चाहिँ उनीहरूकै बगलको पाटामा जानुहुन्छ कि रङको पाटामा,
हजुर हो, यसको मतलब उहाँहरूलाई चाहिँ आफ्नो एउटा कम्युनिटीप्रति नै उहाँहरूको
त्यो हुन्छ होला जस्तो लाग्छ, जान्छ जस्तो लाग्छ है। तर अभिव्यक्ति चाहिँ दिएको होइन, छैन, बुझिँदैन त्यसले त्यो हो कि भन्नेसम्म हो।
एट्याचमेन्ट।
अब यसलाई नलिउँ त्यति ठुलो कुरो पनि, त्यस्तोसम्म चाहिँ गर्नुहुन्छ, गरेको पाइन्छ, तर त्यो आशयले हो होइन।
हो हो। अब तपाईँले नेपालमा पनि त राम्रै आम्दानी गर्नुहुन्थ्यो, लगभग कति आउँथ्यो तपाईँको महिनामा?
मेरो त प्राइभेट लेभलको टिचर हो, जस्तो कि अहिले भन्यो भने स्केल भनेको 32,000 गर्दै अब तपाईँको त्यो ग्रेडहरू गर्दाखेरि हाम्रो 40,000 लगभगमा पुग्छ प्राविको।
मासिक 40,000।
हो, पुग्थ्यो
अब नेपालमा मासिक 40,000 कमाउने मान्छे, त्यही पनि स्थायी होइन, अहिले चाहिँ कति कमाउनुहुन्छ?
हजुर। अब त्यो पैसाको कुरा त कम्पेयर गर्दाखेरि यो आफै 1 रुपियाँ कमाउँदाखेरि अहिलेको हिसाबले 160-70 रुपियाँ कमिन्छ, त्यसले गर्दा त्यसलाई कम्पेयर नगरौँ। तर के हो भन्दाखेरि त्यो यहाँ कमिने पैसा सबै यहीँ खर्च भएर जाँदाखेरि लगभग त्यो टिचरको जति पनि बचत हुन्न, हो, त्यो रेसियोमै झर्छ
त्यो बचतकै कुरा, जस्तो यहाँ तपाईँले कति चाहिँ स्यालेरी पाउनुहुन्छ भन्ने ठुलो कुरा होइन, यहाँ तपाईँको विभिन्न खर्च छ होइन, त्यो सबै खर्च कटाउँदा तपाईँको नेट सेभ हुने चाहिँ कति रहेछ भन्ने कुरा,
होइन। हो, लगभग त्यही 30,000 आसपासमा आउँछ, 150-200 पाउनु
त्यो सत्य हो
सत्य हो।
त्यो। अनि तपाईँलाई अनि यो यही हाल हुँदा त
अहिले यतिखेर चाहिँ अब भोलि गएर अब जस्तो कि अहिले चाहिँ म के छु भन्दाखेरि सबै सेटलको टाइममा छु, म्यानेजको टाइममा छु, त्यही भएर होला लगभग बचत हुन्न यतिखेर चाहिँ।
हजुर, अनि तपाईँलाई रिग्रेट लाग्दैन अनि?
रिग्रेट त लागेर के गर्नु, बाध्यात्मक परिस्थितिले त आइसकेपछि फसिसकेको हो नि त यो त।
अब जस्तो नेपालमा म मेरो त्यो लेभलको एउटा चाहिँ
अब हेर्नुहोस् अर्को कुरो, यहाँबाट फेरि पुनः फर्केर गयो भने नेपाली समाजले के भन्छ हामीलाई, तपाईँलाई थाहा छ, त्यत्रो विकसित त्यत्रो एडभान्स देशमा गएको यो फर्केर आयो, यो के गरिखानु सक्दो रहेछ भन्ने पनि हुन्छ नि त।
हजुर,
त्यसको
खास के यही कारणले हो नेपालीहरू चाहिँ अलिकता युरोपियन कन्ट्रीमा गइसकेपछि विकसित देशमा
हो एउटा त त्यो हो, तर के भन्दाखेरि बाध्यात्मक परिस्थितिमा फसिसकेपछि उहाँ गएपछि त त्यो हुन्छ, त्यसले पनि यहाँनिर जबरजस्त मान्छेले काम गर्नु पऱ्यो नि, काममा लाग्नु पऱ्यो नि।
समाजमा देखाउनैको लागि गरिखान सक्छ भनेर।
हो, नेपाली समाजले त त्यो भन्छ नै,
हजुर,
तर जाँदा हुन्छ, फर्केर जाँदा पनि कोही समस्या होइन, किनकि बेटरै हुन्छ, नहुने होइन भन्ने लाग्छ है मलाई लाग्छ।
बेटर हुन्छ कि सेम?
अब केटाकेटी छोराछोरी सेटल गरेपछि एक मनको अन्तर कुन्तर भन्छ नि, त्यहाँ मेरो चाहिँ छ त्यस्तो।
हजुर। तपाईँलाई चाहिँ अलि पछाडि बच्चाहरूलाई चाहिँ एउटा एजुकेसनको एउटा लेभलमा पुऱ्याइदिइसकेपछि चाहिँ
जानुपर्छ भन्ने नै मन छ।
नेपालै फर्किनुपर्छ भन्ने छ।
हो।
पृथ्वी दाई, अब तपाईँ युके आउनुभएको चाहिँ कति वर्ष भयो?
अहिले आएर 2022मा आएको हो म, 2022 जुन, 2023, 24, 25 भनेपछि 3 वर्ष हुन लाग्यो।
3 वर्ष।
2025 जुनमा 3 वर्ष हुन्छ।
अब तपाईँको यो 3 वर्षको अनुभवले चाहिँ अब खासै पैसा त सेभ हुँदैन भन्नुभयो, तर अब यो युके जो चाहिँ अब धेरै पहिला नै एउटा विकासको सन्दर्भमा चाहिँ धेरै फड्को मारिसकेको देशबाट नेपालीहरूले सिक्नै पर्ने कुराहरू चाहिँ के के लाग्यो तपाईँलाई?
हजुर। अब यो विषयमा त सिक्नको लागि एक नम्बर कुरा टाइम रहेछ, समय हो सबैभन्दा इम्पोर्टेन्ट चाहिँ। हामीले नेपालमा समयलाई ख्याल गरिरहेको छैनौँ।
समय खेर गइरहेछ।
समय खेरो गइरहेको छ भन्दा पनि कुनै पनि काममा जोइन हुन र छुट्नको लागि पनि हामीले टाइमलाई वास्ता गर्दैनौँ। यहाँ चाहिँ के छ भन्दाखेरि कुनै पनि काम सुरु गर्ने तपाईँले 10 बजे भने 10 बजी नै आइपुग्नु पर्यो,
हो, इङ्ग्लिस टाइम भन्ने भनाइ छ नि त, होइन?
इङ्ग्लिस टाइम। अनि कुनै पनि टाइम तपाईँलाई 1 बजी बोलाएको छ भने 1 बजी नै आइपुग्नु पर्यो।
हो,
यहाँ चाहिँ त्यो रहेछ सिस्टम। हामी त्यो छैनौँ। अझै पटक पटक मेरो 27 वर्ष अभ्यास हो।
हजुर,
हामी स्कुलमा यता कता पनि अहिले पछि चाहिँ म अपडेट भएको थिएँ, नत्र भने त्यो थिएन। तर त्यो हुन जरुर छ र एउटा महत्त्वपूर्ण चाहिँ समय रहेछ। अनि उसले चाहिँ जुन 10 बजी हामी एटेन्डेन्स हुने हो र 4 बजीसम्म छ भने उसले 4 बजेर 2 मिनट पनि राख्दैन।
हो,
4 बजेर 5, 4 बज्नुलाई 5 मिनट हुन अगाडि नै त रेडी हो भन्ने आदेश आउँछ।
हो,
टाइम त्यस्तो हो। सिक्नुपर्ने इम्पोर्टेन्ट कुरा चाहिँ त्यो रहेछ। र अन्य कुराहरू त अहिले त अब कम्युनिकेसनको कुरा त भनिरहनै पर्दैन, यो पृथ्वीभरि थाहा हुन्छ कहाँ के कसो के गर्ने।
हजुर,
अनि अर्को कुरो यहाँनिर अलिकति जस्तो कि ट्रान्सपोर्टेसनको कुरामा पूर्वाधार राम्रो छ। हामी कहाँ पनि काठमाडौँमा पूर्वाधार राम्रो नभएको होइन रहेछ, तर अलिकति के रहेछ भन्दाखेरि जस्तो कि ट्राफिक रुल्सहरू
हजुर।
अत्याधिक राम्रो रहेछ यहाँ, त्यो मान्नुपर्ने हुन्छ।
यहाँ त सडकमा त एकजना पनि ट्राफिक प्रहरी त देखिँदैन।
देखिन देखिन सबै लाइटको आधारमा चल्दो रहेछ। त्यो हामीले सिक्न जरुरी रहेछ ट्रान्सपोर्टेसनको लागि ट्राफिक रुल्स।
अब यहाँ त बिजुली बत्ती पनि जाँदैन, होइन? नेपालमा त फेरि लोड सेडिङ पनि हुन्छ, त्यो हिसाबमा पनि समस्या हुने हो कि कस्तो?
अब त्यो चाहिँ टेक्निकल कुराहरू होला, त्यो लाइटको बारेमा ब्याट्रीले पनि चलाउन सकिन्छ कि के हो त्यसको चाहिँ सबै थाहा छैन होइन।
हजुर,
जस्तो कि अब हामीले पनि यहाँको सिस्टमहरू भनेको हामीले सिक्नै पर्ने चाहिँ तपाईँले जो सिक्ने कुराहरू भन्नुभयो अघि मैले भने समय एउटा महत्त्वपूर्ण रहेछ। दोस्रो कुरा यो ट्राफिक रुल्सको कुराहरू र काठमाडौँ उपत्यकालाई पनि हामीले जाम रहित बनाउनको लागि जस्तो कि यहाँ तपाईँ हामीले बुझेको छौँ नि, हन्सलबाट गाडी छोड्दाखेरि नर्थोल छुट्ने हो भनेदेखि त्यहाँ 120को नम्बरको सबै 120 नम्बरको गाडीहरू जान्छ।
हजुर, हजुर,
यता जस्तो कि अब बेठोन आउँदाखेरि 116को 116को गाडीहरू जान्छ। अनि किङस्टन जाँदाखेरि 281 अथवा एयरपोर्ट टु किङस्टन 111 जान्छ नि।
हो,
हो त्यसरी हामीले पनि काठमाडौँलाई चाहिँ, मैले काठमाडौँ भेलीको लागि मात्रै कुरा गरेको, काठमाडौँ भेलीभित्र रिङ रोडको लागि घुमाउने एउटा नम्बर दिने,
हजुर, हजुर,
अनि जस्तो कि अब भक्तपुरबाट लगनखेल जाने एउटा नम्बर, सबैको निजीकै निजी प्राइभेट मान्छेहरूकै लगानीकै एउटा नम्बर, अनि जस्तो कि गङ्गबु टु भक्तपुर चल्ने एउटा नम्बर, त्यसरी नम्बर नम्बर गरेर चलाएको रहेछ यहाँ चाहिँ।
हजुर, हजुर, हजुर।
त्यो सिस्टम गर्ने भने हाम्रो उपत्यका पनि पूर्वाधार अत्याधिक राम्रो, बाटो ठुलै हो,
अनि तपाईँलाई एकदमै मनै नपर्ने कुराहरू पनि केही छ युकेमा? अथवा चाहिँ तपाईँलाई चाहिँ यहाँ अलिकता युकेमा कम्फर्ट नहुने कुराहरू चाहिँ के के छ?
थुप्रो थुप्रो छ नि हेर्नुहोस् मन नपर्ने कुरा। त्यो जस्तो कि भन्नै पर्दाखेरि नेपालबाट आएको मान्छेहरूको लागि चाहिँ वेदर मौसम अत्याधिक प्रतिकूल हो
हजुर। कतिले त फेरि राम्रो छ भन्नुहुन्छ।
त्यो भन्ने हो त। त्यही पनि अब त्यो त अक्षांशकै आधारमा हेर्ने हो भने नेपाल 26 डिग्रीदेखि 30 डिग्रीमा छ, यो तपाईँको 40-45देखि 50 आसपासमा छ।
हजुर। अक्षांशमा।
हो त्यसै पनि यो चिसो त हुने, यो त हाम्रोमा एक खालको हावापानी छ, यहाँ बिल्कुल अर्को खालको हावापानी छ नि।
हो, हजुर,
अब त्यतिमा हावापानी फरक सँगसँगै के हो भन्दाखेरि अब तपाईँ सम्झिनुहोस्, September, October, November, December, January, February, मार्चसम्म त घाम देख्दैन नि,
हो, हो, घाम नदेखि रात पर्छ।
अनि फेरि दिन अत्याधिक छोटो हुन्छ,
हो,
एकदम यो बेला चाहिँ उराठ लाग्ने हो, बाउन नै छुट्ने हो त्यो चाहिँ मौसम चाहिँ।
हो।
मतलब तपाईँलाई मन नपर्ने पहिलो कुरा चाहिँ मौसम,
यो मौसम हो।
किनभने नेपालको जस्तो त संसारमै पाइँदैन नि।
नेपालको जस्तो त लगभग त्यस्तो वातावरण त गाह्रो छ। नेपालको बारेमा त भन्ने नै हो भने संसारको टप 10 उत्कृष्ट घाम लाग्ने ठाउँभित्र पर्दो रहेछ नेपाल, नेपालको पहाडहरू, किनकि हाम्रो दक्षिण पश्चिम दक्षिण पूर्वी मोहडामा अवस्थित छ पहाडहरू।
हजुर, घाम पनि लाग्यो, फेरि तपाईँको ठिक्क ठन्डी हुने।
हो, हाम्रो 25 डिग्रीभन्दा माथि पुग्दैन झन् 25-28 भन्दा पहाडमा त मान्छेको लागि अत्याधिक अनुकूल ताप र मौसम रहेछ पहाड।
हजुर, त्यो हिसाबमा त मान्छेलाई जति आवश्यक छ त्यति छ है।
हो, त्यो मौसम चाहिँ यहाँ चाहिँ अब जुन जुलाई अगस्तमा हुन्छ, नहुने होइन यहाँ पनि, तर अत्याधिक थोरै।
तर यहाँ त हजुर, अब तपाईँको युके बसाइमा हेर्दाखेरि ब्रिटिस गोर्खालीहरूको अवस्था चाहिँ कस्तो देख्नुभयो?
अब यो विषयमा ब्रिटिस गोर्खा सँगसँगै नेपाली मूलको मान्छेहरू कसरी कुन वेबाट आए भन्ने कुरा छुट्याउनु पर्ने हुन्छ। जस अन्तर्गत यहाँनिर तिनवटा बाटोबाट नेपालीहरू आएको रहेछ।
कुन कुन?
अब एउटा बाटो हो जस्तो कि पहिले नै आउनुभयो उहाँहरू, अहिले एनआरएन हुनुभएको छ, उहाँहरूको त्यो आफ्नै दुःख कथा कहानी होला।
हजुर
त्यस पछाडि एक थरी नेपाली हाम्रो जस्तो कि गोर्खा सैनिककै फ्यामिलीहरू हिजो हङकङ आइडीबाट हङकङ रहनुभयो नि, उहाँहरू यहाँ सिफ्ट हुनुभएको छ।
हजुर
र अर्को ही हामी जस्तो कि डिपेन्डेन्ट गोर्खा फ्यामिलीलाई दिएको रेजिडेन्ट भिसा मार्फत आउने देखिन्छ।
हजुर हजुर
र यसमा हेर्दाखेरि अब एनआरएनहरू अलिकति राजनीतिक रूपमा आर्थिक रूपमा उहाँहरू मजबुत हुनुहुन्छ जस्तो लाग्छ र समग्र उहाँहरूको एजुकेसन पद्धति, किनकि आफ्नै तरिकाले सङ्घर्ष गर्नुभयो, आफ्नै तरिकाले स्थापित हुनुभयो, त्यो लाग्छ।
हजुर
अनि अर्को कुरो हङकङबाट आउनेहरू पनि उहाँ काम गर्नुभयो र स्किलफुल भएर आउनुभएको जस्तो लाग्छ, उहाँहरू पनि मजबुतै हुनुहुन्छ।
हजुर
र अहिले यहाँको स्थिति चाहिँ अलिक दर्दनाक दुःखको स्थिति चाहिँ जस्तो कि गोर्खा सैनिक मार्फत यो हामीहरू जो हुर्केको छोराछोरी आयौँ नि, उहाँहरूलाई चाहिँ अलिक निकै नै दुःख छ, सङ्घर्ष छ जिन्दगी।
हजुर सङ्घर्ष छ।
एक त उमेरभरि उहाँ आफ्नै संस्कार संस्कृतिमा हुर्केको, परिपाटीमा हुर्केको, र यहाँ अर्कै परिपाटीमा हुर्किँदाखेरि सङ्घर्ष छ अहिले, निकै सङ्घर्ष छ जीवन धान्नको लागि।
हजुर, सङ्घर्ष छ। अनि जस्तो अब यहाँ हेर्ने हो भने अहिले त नेपालको लगभग लगभग 90% भन्दा एबभ त आइसक्नु भएको छ युके होइन, गोर्खा फ्यामिलीहरू
हजुर हजुर हजुर, 90% आउनुभयो होला।
90%। अनि यहाँ चाहिँ कस्तो छ तपाईँको, एक किसिमको युनिटी छ अथवा चाहिँ छरिएर बस्नु भएको छ, के छ यसमा चाहिँ?
अब यस
एकअर्कामा कतिको चाहिँ एउटा घुलमिल हुने त्यो खालको के छ?
जो नेपालमा भएको जस्तो त छँदै छैन, त्यही पनि अब अभियन्ताहरूले जस्तो कि लन्डनमा हुने, सेन्ट्रल लन्डनमा भएको कार्यक्रमहरूमा यसो जाँदाखेरि उपस्थिति नर्मल्ली भइरहेको देखिन्छ र त्यसमा अब सामान्य कोअर्डिनेसन त भएकै होला र अन्यथा यो कामले अनि परिस्थितिले गर्दाखेरि मान्छे सबै आफ्नो आफ्नो हिसाब किताबमा चलेको देखिन्छ।
प्राय छुट्टा छुट्टै छरिएर।
छुट्टा छुट्टै छुट्टा छुट्टै छरिएर। फेरि अब एक त हामी यहाँनिर के छौँ भनेर भन्दाखेरि नेपालमा त्यत्रो ठुलो जनसङ्ख्याको भोलममा हामी भेटघाट हुने हो। यहाँ त अब लगभग हामी 2-2.5 लाख मान्छे नै होला। त्यत्रो मान्छेमा हाम्रो देशभन्दा यो देश ठुलो छ आफै पनि। 1 लाख जस्तो कि हामी 1,47,000 भने यो 2,60,000 हो क्षेत्रफल नै पनि।
हजुर,
अनि जस्तो कि अब यो लन्डन आसपासमा बसोबास गर्ने मान्छेहरूको त भेटघाट होला, त्यही पनि यहाँ त संसारैभरिको मान्छेहरू रहेछ र भेटघाटै धेरै कम देखिन्छ यहाँनिर, मान्छे नै पातलो, सङ्ख्या पनि थोरै भएको हुनाले र सामान्यतः कोअर्डिनेसन पनि त्यही त आफ्नै परिस्थिति समयले गर्दाखेरि होला भन्ने लाग्छ।
हो। यहाँ के छ भने जस्तो विभिन्न चाडपर्वमा होइन, एउटा कन्सर्टहरू भयो, तपाईँको एउटा समुदायको चाडबाड त मनाइन्छ होइन, एउटा होल नेपाली नै सबै सामेल हुने खालको त्यस्तो चाहिँ कार्यक्रमहरू यहाँ के छ?
अब यहाँनिर त्यो हेर्दाखेरि जस्तो कि अब नेपाली मेला लाग्दो रहेछ वर्षमा एकपल्ट, त्यहाँ भेला भएको देखिन्छ।
हजुर
अनि जस्तो कि फुटबलको इभेन्ट हुन्छ त्यहाँ पनि भेला भएको देखिन्छ।
हजुर,
नत्र भने जातिगत रूपमा लोछारमा भयो, साकेलामा भयो, अब आफ्नो आफ्नो पर्व छ नि, त्यतिखेर चाहिँ भेटघाट भएको देखिन्छ।
हो। अनि जस्तो अब हामी हाम्रो पुस्ताको कुरा गरौँ होइन, अब हाम्रो पुस्ता त नेपालको विभिन्न चाडबाड लगायत आफ्नो संस्कार संस्कृतिमा हुर्केर आएको हो नि त यहाँ।
हजुर।
होइन? तर अब हामी पछाडिको दोस्रो जेनेरेसन त उनीहरूलाई त नेपालको त्यो चाडपर्व संस्कार संस्कृतिमा त उनीहरू त्यति साह्रो रुझ्न पाएन, घुलमिल हुने सिक्ने मौका पाएन।
पाएन।
अब त्यो दोस्रो पुस्ताको भविष्य कस्तो देख्नुहुन्छ?
अब यो विषयमा चाहिँ कस्तो देखिन्छ भनेर भन्दाखेरि एक खालको यहीँ पनि बसेर अब दोस्रो पुस्ताको मान्छेहरूले चाहिँ अब रेड पासपोर्ट लिइसकेको छ, लिँदै हुनुहुन्छ। अनि उहाँहरूको स्थिति एक त अब नेपालबाट त उहाँहरूले छोडिसकिहाल्नुभयो र त्यो रातो पासपोर्ट बनेमा ब्रिटिस कागजमा लेखेकै भरमा गोरा त हुँदैन
हजुर हजुर,
र लाग्छ नेपाली संस्कार संस्कृतिमा पनि उहाँहरूले अब लगभग नेपाली भाषै पनि मजाले बोल्नु छोडिसक्नु भएको छ।
हो,
यसले अब संस्कार संस्कृति आफ्नोपन त समाप्त हुने हो।
समाप्त नै हुन्छ।
र जस्तो कि अहिले हामी भेट्छौँ नि अहिले कता कता नेपालमा, जस्तो कि हिजो पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्धताका हाम्रो बर्मातिर गएर रहेका नेपाली गोर्खालीहरू, थाइल्यान्डतिर रहेका नेपाली गोर्खालीहरू आउनुहुन्छ नेपाल माया गरेर त, तर नेपाली बोल्नुहुन्न।
हजुर, हो हो।
कहाँ थियो त तपाईँको पुर्खा, यो ठाउँ उहाँ ठाउँ बताउन सक्नुहुन्न भन्ने हो नेपाल। अब हाम्रो पनि त्यसको लागि चाहिँ बेला बखतमा ओहोरदोहोर गरिरह्यो भने होला, नत्र भने यहाँबाट पनि लगभग 50 वर्ष पछाडि त्यति स्थिति आउँछ।
अब यो हिसाबमा हेर्दाखेरि त अब यहाँ जुन रुटबाट आए तापनि विशेष गरी गोर्खाको रुट त धेरै ठुलै भइहाल्यो, गोर्खा रुटबाट त धेरै नै आउनु भएको छ, डिपेन्डेन्ट डिपेन्डेन्ट हुँदै होइन, प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै हुनुहुन्छ।
हजुर।
अब उहाँहरू जति पनि युके आउनुभयो उहाँहरूको पुस्तामा केही आवत जावत भए तापनि उहाँहरूको दोस्रो पुस्ताहरू लगभग नेपाल फर्किनेवाला छैन है।
अब लगभग अवस्था त्यही नै हो।
यो कुरा त अलिकति गम्भीर विषय होइन त?
त्यही त हामी यो के रह्यो भने जस्तो कि तत्कालीन यो गोर्खा अभियान अन्तर्गत गोर्खा आन्दोलनले जुन यहाँ माइग्रेसन हुनको लागि चाहिँ माग राखेको थिएन, तर के भयो भन्दाखेरि बिचमा ब्रिटिस सैनिक सोसर नै गोर्खा सैनिकले पनि सुविधा पाउनुपर्छ भन्ने माग हो थियो रहेछ।
सरोकारवालाहरू जो अलिकता। हजुर हजुर,
तर पछि गएर यतातिर त्यो बेलायतमै उहाँहरूलाई पनि आवासीय भिसा दिएर माइग्रेसन जो बसाइसराई गराउने काम भयो। र त्यसले के देखायो त भन्दाखेरि तत्कालीनलाई चाहिँ छोराछोरी पनि आउन पाउने, बाबामा सेम आफै आउनु पाउने र केही सेवा सुविधाहरू लिन पाइने भनेर तत्कालीन फाइदा भयो। यसले दीर्घकालीन चाहिँ त्यही अघि भने जस्तै जटिलता ल्याउँदै नै छ। अब लगभग यो 30 वर्ष पछाडि देखा पर्छ।
हो,
जस्तो कि अहिले हाम्रो 2048-50तिर वैदेशिक रोजगारको श्रम सम्झौता भयो नि,
हजुर,
आज 80 न हो 81 81 मानौ 32 वर्ष हो।
81, हजुर
आज 32 वर्षमा देश खाली भयो नि,
हजुर, युवाहरू जति सबै बाहिर हुनुहुन्छ।
सबै बाहिर भइसकेपछि त। अनि त्यस्तै स्थिति यसले हामीलाई गोर्खाहरूको पनि, जस्तो कि हामी उहाँ रहने यो समुदायको उहाँ रहनेको पनि अस्तित्व सङ्कटमा हुने स्थिति देखिन्छ। अनि हामी यहाँ रहनेको त सङ्कट भइहाल्यो, भाषै सकिन्छ, संस्कार सकिन्छ।
हजुर
तर त्यो भन्नुको खातिर मैले यत्रो ठुलो अभियान गरेर जो अभियन्ताहरूले यो अधिकार उपलब्ध गराउनु भएको छ, तर त्यही उपलब्ध भएर हामी पनि यहाँ आएका हौँ।
हजुर
यो सँगसँगै त्यसको प्रभाव चाहिँ त्यो देखिन्छ। र अर्को कुरो यसको अब के भन्ने त हामीले अन्य विकल्पहरूको कुरा गर्ने भनेदेखि यहाँ गोर्खाहरूले, गोर्खा सैनिकले भनौँ न, गोर्खा डिपेन्डेन्ट हामी छोराछोरीले भन्दा पनि गोर्खा सैनिक बाबाआमाहरूले उहाँहरूले पाउनुभएको सेवा सुविधाहरू यदि वहीँ नेपालमै दिने परिस्थिति, दिलाउने परिस्थिति सिर्जना गर्नुपर्छ।
हजुर, अथवा दिलाउने।
र यदि त्यो गर्यो भने चाहिँ हाम्रो गोर्खा सैनिकहरू जो वृद्ध वृद्ध हुनुहुन्छ नि हाम्रो बाबाआमाहरू, उहाँहरू आज निर्णय नै भोलि हिँड्नुहुन्छ,
हजुर, हो, त्यस्तो एक किसिमको बन्धनमा हुनुहुन्छ।
उहाँहरूको त्यो एक किसिमको बन्धनमा हुनुहुन्छ, उहाँहरूलाई त्यो छ त्यो सुर, किनकि उहाँ छोरा छोरी नर नात घर बारी पाखा पोखेर सबै छोडाउनु भएको छ नि त।
हजुर।
उहाँहरूले त्यो झलझली सम्झिनुहुन्छ, पटक पटक कुरा गर्नुहुन्छ सबैले। इभन मेरो बाउ र आमाले पनि त्यो कुरा गरिरहनु भएको छ, कहिले लाने घर जानुपर्छ भन्ने कुराहरू आइरहन्छ।
हो हो
र यदि त्यसो गर्न सकियो भने चाहिँ राम्रो हुन्थ्यो होला भन्ने मेरो भनाइ हो, व्यक्तिगत भनाइ हो यो।
हजुर। अब तपाईँको एउटा युके बसाइको हिसाबमा हेर्दाखेरि नेपालको राजनैतिक परिवेश होइन, त्यस्तै युकेको पनि राजनीतिक यसो कम्पेयर गरेर हेर्दाखेरि तपाईँलाई हामी नेपाली चाहिँ कस्तो अवस्थामा गुज्रिरहेछौँ जस्तो लाग्छ?
अहिले यतिखेर तत्कालीन नेपालमा उठेको एउटा जस्तो कि राजनीतिक मुद्दा राजा फर्काउने कुरा छ नि, यो राजा फर्काउने कुरामा चाहिँ एउटा नेपाली आहान मिथक नै त नभनौँ, एउटा भनाइ छ, जस्तो कि भाले बास्दा गरिने काम अथवा भाले बास्दा उठ्ने र भाले पाक्दा उठ्ने, दुईटा कुरा आउँछ यहाँ।
हजुर। हजुर।
भाले बास्दाको बेला र भाले पाक्दाको बेला भने जस्तै अब यो जुन चाहिँ अहिले राजा फर्काउने मुद्दा चाहिँ लगभग लाग्छ यतिखेर राजा फर्काउनको लागि जो अभियन्ता रूपमा काम गरिरहनु भएको छ, अघि मैले भने मलाई लाग्छ यो भाले बास्दा होइन भाले पाक्दाको परिवेश, बुझ्नुभयो नि।
पाक्दाको बेला। हजुर।
भाले पाक्दा भनिसकेपछि त सकियो नि, भाले पाक्दाको परिवेश अनि जस्तै हो भन्ने लाग्छ।
सकिसक्यो।
र यो कुरामा कसरी मैले मिलाउन खोजेको भने मानव सभ्यताको विकासको क्रमदेखि नै कुखुरा भालेलाई चाहिँ समयको सूचाङ्कको रूपमा अहिले नेपाली समाज त झन् हामी भालेको डाकोमा कुनै पनि काम सुरु गर्नुपर्छ भन्ने छ।
डाकमा
र यो राजाको आउने कुरामा चाहिँ भाले बास्ने समय र भाले पाक्ने समय भने चाहिँ दुईटै ढिलो भएको देखिन्छ विश्व परिवेशलाई अँगाल्दाखेरि।
आउने कुरा।
हामीले राजा पनि ढिलो फाल्यौँ र यो राजा फिर्ता ल्याउने काम पनि ढिलै भइरहेको छ कि देखाउँछ, यो आन्दोलन पनि ढिलै भएको हो।
हजुर। त्यो जब फ्यालियो त्यति बेलै हुनुपर्थ्यो तपाईँको भनाइ चाहिँ।
मतलब होइन, मेरो भनाइ के हो भन्दाखेरि जस्तो कि यो राजा फाल्ने काम संसारमा अथवा युरोपतिरकै कुरा गर्दाखेरि धेरै अगाडि, आजभन्दा 400 वर्ष अगाडि नै भएको हो।
हजुर। हजुर।
र त्यसै गरी हाम्रोमा चाहिँ राजा पनि हामीले ढिलै फालेको हो र त्यो अर्को आन्दोलन पनि अब ढिलै भएको होला भन्ने लाग्छ, जस्तो कि त्यो देखाउँछ।
हजुर। हजुर।
र यो मतलब के भन्नु खोजेको भने राजा फाल्ने काम पनि हामीले ढिलो फाल्यौँ र राजा ल्याउनको लागि जो अभियन्ताहरूले गरिरहनु भएको छ यो काम पनि अब ढिलै भइसकेको हो चाहिँ हो के समयले हेर्दाखेरि। हिजो राजा फाल्यो युरोपमा, जस्तो कि स्पेनमा फाल्यो,
त्यो हिसाबमा हेर्दा त जस्तो नेपालमा त अब विभिन्न होइन शासन पद्धतिले गर्दा शिक्षा नै ढिलो भयो नि त, चेतना नै ढिलो भयो नि त।
त्यही त म यसलाई जोड्दैछु हजुर, त्यही त चेतना नै ढिलो भयो।
हो।
त्यसै जस्तो कि हिजो यो आन्दोलन स्पेनमा भएर रहेछ, जस्तो कि अब अस्ट्रियामा अथवा हङ्गेरी, अस्ट्रिया होला, फ्रान्सको हो, फ्रान्सको त 1789तिर जस्तो लाग्छ। त्यस्तै गरी जस्तो कि यहाँ बेलायतमा पनि एकपल्ट गणतन्त्र भएर रहेछ, जस्तो कि त्यो 1631देखि 1661 भनेको छ, किताबहरूमा लेखहरूमा आएको देखिन्छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि लगभग हामी चाहिँ यो कुरामै दुइटै ढिलो भएको हो के। र कसरी चाहिँ अब हामीले यो राजनीतिक मुद्दालाई जो राजा ल्याउने अभियन्ताहरूले राजा ल्याउने भनिरहनु भएको छ र यो व्यवस्था अहिलेको हाम्रो लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था ल्याउनको लागि गरिएको सुरुको कामहरूलाई पनि हेर्नुपर्छ होला नि। यो परिवर्तन ल्याउनको लागि कस्ता कस्ता घटनाहरू, कतिवटा सङ्घर्षहरू भएका छन् हेर्ने हो भनेदेखि जस्तो कि चर्खा आन्दोलन तुलसी मेहर श्रेष्ठको पालादेखि 1993को प्रजा परिषद, चार शहीद काण्ड, त्यसै गरी 7 सालको काण्ड आन्दोलन भनौँ न त्यसलाई, त्यसै गरी 46 सालको जनआन्दोलन, 62-63को संयुक्त जनआन्दोलन, झापा आन्दोलन छ है आन्दोलनहरू होइन।
को सङ्घर्ष। हजुर। झापा आन्दोलन।
यी आन्दोलनहरू त्यत्तिकै भएको होइन होला यो परिवर्तन ल्याउनको लागि त।
लामो आन्दोलन हो नि त।
हो, यहाँ मान्छे त्यत्तिकै थोरै मान्छे शहीद भएको छैनन् होला। अब यदि राजै ल्याउनु पर्छ भने यो त हाम्रो त एक अंश हो, अर्को 17 अंश मान्छे मर्नुपर्छ होला जस्तो लाग्छ
तपाईँको विचारमा चाहिँ अब राजा चाहिँ आउन सक्दैन।
विचारमा। सम्भावना छैन नि। नत्र भने अहिले यो लोकतन्त्र, मैले भने नि, लोकतन्त्र स्थापना गर्नको लागि कस्तो कस्तो सङ्घर्षहरू गरियो यो परिवर्तनको ल्याउनको लागि, हो कति लामो इतिहास छ।
हो, धेरै लामो बलिदानी, धेरै। हो,
त्यसो भएदेखि अहिले अब राजावादीहरूको के, हाम्रो गणतन्त्रवादीहरूले चाहिँ अब के भन्छ, अब त्यो त भन्नु नमिल्ने, मतलब जस्तो कि उनीहरू पनि हातमा दही जमाएर त बस्दैनन् होला नि त, बस्नु पनि भएन होला नि।
भनिदिनुहोस्। हजुर
भन्छ नि राजा शासन हो, लोकतन्त्र त पद्धति हो भन्छ।
हजुर
अनि जति उहाँहरूले अहिले मान्छे भेला गर्नुभएको छ नि, त्यति मान्छे फेरि यतापट्टि पनि त आउँछ होला नि त,
हजुर हजुर।
गणतन्त्रवादीहरूको, लोकतन्त्रवादीहरूको।
तर उहाँहरूको भनाइ त के पनि आएको छ भने, जस्तो कतिपय नेताहरूले के भनिराख्नु भएको छ भने, जस्तो सेरेमोनियल राख्दा त हाम्रो लोकतन्त्र र सेरेमोनियल मिलाउँदा के नै फरक पर्छ भन्ने कुरा पनि छ नि त।
अब यो बारेमा चाहिँ हामीले के भन्ने,
तपाईँलाई के लाग्छ, जस्तो अब युकेमा पनि राजा छ, अब इक्जाम्पल दिँदा युकेमा चाहिँ गणतन्त्र पनि छ भनिन्छ होइन, राजा र गणतन्त्र मिल्दा राम्रो हुन्छ पनि भनिन्छ, कि सेरेमोनियलसम्म चाहिँ ठिक हो कि आउनै हुँदैन?
मलाई लाग्छ हिजो हाम्रो देशमा गरेको राजाहरूको व्यवहार अहिले हामीले कसलाई राजा मान्ने हो? नेपाली जनताले, हामीले भन्दा नेपाली जनताले कुन खालको राजा खोजिरहेको छ त मान्छ नि भनेदेखि राजाको अहिले त्यही त, अहिले भएर आउने राजाको नाम त नभनौँ, उहाँको योभन्दा अगाडिको गतिविधिहरू के के हो त्यो पनि हेरिँदो नि त।
अब शिला हेर्दा त
जस्तो कि अब स्पष्टै भन्दाखेरि उहाँले आफ्नो अहिले राजावादीहरूले हाम्रो संरक्षण गर्छ, लोकतन्त्रको संरक्षण गर्नुहुन्छ भन्नुभएको छ।
हजुर
2058 साल जेठ 19 को त घटना ताजै छ। उहाँले आफ्नो दाजुको वंश संरक्षण गर्नु भएको छैन भनेदेखि, गर्न सक्नु भएन भनेदेखि उहाँले एक वचन पनि बोल्नु भएको छैन अहिलेसम्म।
आवाज पनि उठाउनु भएको छैन होइन?
र त्यो जस्तो कि आफ्नो दाजुको वंश त जोगाउनु सक्नु भएन भनेदेखि अब हाम्रो नेपाली जनता र लोकतन्त्रलाई बचाउँछ भन्ने अपेक्षा चाहिँ नगर्दा हुन्छ होला।
हो, त्यति मात्रै होइन, फेरि अब राजाको बेलाको अवस्थाको पनि त कुरा होला।
हो,
कस्तो थियो नेपालीहरूको जनजीवन, त्यो तपाईँले त अझ धेरै भोग्नु भएको छ
राजाको बेलाको अवस्थाको कुरा हेर्दाखेरि म लगभग 40 सालतिरदेखि चाहिँ थाहा पाउँछु, सानोतिनो कुरा गर्दै गर्दै जाँदाखेरि।
होइन?
अब
40 साल भयो भने तपाईँले पनि त्यो बचपनमै पनि कतिपय कुराहरू त सुन्नुभयो,
सुनेको हो। अनि त्यो बेलाको परिस्थिति हेर्दाखेरि जस्तो कि हुन त अब विकास र निर्माणको कुराहरू त समयले पनि ल्याउँछ, लोकतन्त्र आएरै भएको हो, लोकतन्त्रले नै गरेको भन्ने कुरा पनि नजाउँ, समयअनुसार परिवर्तन हुँदै हुँदै जाने हो कतिपय कुराहरू।
लोकतन्त्रले पनि ल्याएको त छ, यसलाई नकार्नु त सकिँदैन नि।
र लोकतन्त्र नकार्न त सकिन्न त्यो पनि, र समयले पनि ल्याउँदै गएको हो। र राजाको बेलाको परिस्थितिमा के भन्ने हामीले, जस्तो कि बाटोघाटोको निर्माणको कुरा त सुन्नै थियो त्यो बेला, जब बहुदलीय व्यवस्था आएपछि बाटोघाटोमा नेपालमा क्रान्ति नै भएको छ, नभएकोमा मिल्दैन होला, गुणस्तरीय नहोला, त्यही पनि जनता के चाहन्थ्यो त भन्दाखेरि पहिलो कुरो हामीलाई बाटो,
हजुर हजुर
विकट पहाडी भेगहरूमा बाटो महत्त्वपूर्ण रहेछ। बिजुलीको कुरा
हो,
अहिले सम्भवतः बिजुली झन्डै 99% नै देशैभरि छ।
उपलब्ध त देशैभरि नै छ,
गाडीको पनि अब त्यही त मैले भने गुणस्तरीय सडक नहोला, तर पनि हाम्रो दुई पाङ्ग्रे भटभटी मोटरबाइक जाने बाटोहरू लगभग हाम्रो पूर्व खण्डको चाहिँ अधिकांशमै पुगिरहेको छ।
देशैभरि पुग्छ अब त।
मलाई लाग्छ कर्णाली हुम्ला जुम्लातिर के छ, केही होला समस्या, त्यहाँ पनि पुग्ला, भोलि पुग्ने तयारी छ।
हुम्ला जुम्लामा चाहिँ अलिकता। पृथ्वी दाई जस्तो युकेमा तपाईँ यसरी यहाँ घुमिराख्दा होइन, कहिलेकाहीँ यसरी एक्लै बसेर कहिलेकाहीँ नेपालको चाहिँ याद आउँदैन?
हजुर, नेपालको त याद नआउने कुरै भएन नि। जन्मेर म 50 वर्ष 48 वर्षसम्म म त्यहाँ बसेको, भर्खर आएको म 2 वर्ष हुँदैछ, 3 वर्ष, 47 वर्षसम्म।
हजुर हजुर।
त्यही भएर नेपालको त पल पल याद आइरहन्छ नि, आइरहेको हुन्छ। लगभग अहिले 2-3 वर्षमा त्यो मान्छेको एउटा सत्यता हुन्छ नि, अथवा हो होइन, वैज्ञानिक के भन्छ, विज्ञानले प्रुफ त होइन। सपनामा लगभग हामी अधिकांशै नेपालमा भइन्छ, यहाँ मैले देखेको छैन जस्तो लाग्छ। यो विकसित सहर हो, राम्रो छ, हिद्रोमा एयरपोर्ट यताउति दुनियाँ कुरा भन्ने छ नि, त्यो लगभग सपनामा देखिँदैन, म त देखेको छैन जस्तो लाग्छ अहिलेसम्म। लन्डनमै चाहिँ अधिकांश नेपालमा हो, कहिले दिक्तेल कहिले खिरीमा, काठमाडौँ पनि देखिँदैन, आफू जन्मेको आसपास नै देखिन्छ।
मुढा हो, मुढा चाहिँ यहाँ, आत्मा चाहिँ उहाँ।
त्यस्तो हुँदो रहेछ। त्यो चाहिँ के हो, बाध्यता हो, सत्यता के हो मान्छेको?
अब अब तपाईँहरू यसरी फ्यामिली नै यहाँ बसिसकेपछि
हजुर,
मेरो चाहिँ यही हो भन्ने टाइपको फिल आउँछ कि आउँदैन? जस्तो हामीले जस्तो नेपालको गाउँ पनि होइन, यो चाहिँ मेरो गाउँ भन्ने हुन्छ नि, त्यस्तो खालको चाहिँ के हुन्छ?
एक मनले अहिले ठिकै छ, यो तत्कालीनलाई परिवार यहीँ भइयो, छोराछोरी यहीँ भइयो, त्यो सामान्य एक मन हुँदो रहेछ। तैपनि जस्तो कि अब भन्नै पर्दाखेरि अब यहाँनिर हामी बसेको छौँ, यो त जस्तो कि यहाँ चिल्लो सडकको कुरा आउँछ, फुलबारीको आउँछ, रमाइलोको कुराहरू आउँछ, यो त हाम्रो होइन। तर काठमाडौँको गल्ली अथवा दिक्तेलको मेरो पखेर, बाँस घारी, बनमारा घारी, त्यो चाहिँ मेरो हाम्रो हुँदो रहेछ, हाम्रो लाग्दो रहेछ। यो त जति नै जे नै भने पनि अर्काले बनाएको फुलबारी, अर्काले बनाएको बाटो भन्ने नै हुँदो रहेछ।
त्यसले मनमा छुँदैन।
छुँदैन छुँदैन। यो जे नै भने पनि यहाँ आएर बस्यो भने यो हाम्रो होइन,
यहाँ परिवारै बसे तापनि आफ्नो भन्ने त हुँदैन।
त्यो हुँदैन रहेछ, आफ्नो भन्ने नहुँदो रहेछ। त्यो आफ्नो परिवार भयो, त्यो बाहेक दुनियाँ जुन भौतिक पूर्वाधार सबै भौतिक चिजहरू छन् त्यो अर्काले हुँदो रहेछ। तर नेपालको मेरो पाखा चाहिँ ढुङ्गा भएको ढुङ्गा घारी, बनमारा घारी, त्यो चाहिँ मेरो हाम्रो
अब एयरपोर्टबाट चाहिँ तपाईँको प्लेनमा एउटा भुइँमा टेक्ने बित्तिकै त्यो मेरो होइन त?
हो, त्यो मेरो हो। काठमाडौँको चाहिँ मेरो हो, त्यो हाम्रो हो, त्यो हो।
हो, नेपालको।
त्यस्तो हुँदो रहेछ मलाई लाग्छ। होइन, कहिलेकाहीँ जस्तो कि अब म यहाँ दुई चारपल्ट औपचारिक कार्यक्रमहरूमा गएँ, त्यो बेला चाहिँ मलाई छुएको है, राष्ट्रिय गान बजाइन्छ, बेलायती राष्ट्रिय गान पनि बज्दो रहेछ,
हजुर, मतलब नेपालीको कार्यक्रम कि?
बजाइँदो रहेछ नेपालीको कार्यक्रममा।
हजुर,
अनि यहाँ नेपाली कार्यक्रममा बेलायती राष्ट्रिय गान, इङ्ग्लिस राष्ट्रिय गान पनि गाइन्छ, नेपाली राष्ट्रिय गान पनि गाइँदो रहेछ। त्यो बेला चाहिँ अनि छुँदो रहेछ, हैट म देशमा छु कि कहाँ छु भने जस्तो, हैट अन्तिममा त होइन रहेछ नि, यहाँ त म त अर्काकोमा रहेछु नि भन्ने हो हुँदो रहेछ त्यतिखेर।
भन्ने फिल त्यो बेलामा भयो। अब हामी कार्यक्रमको लगभग अन्तिममा आइसक्यौँ होइन।
हजुर,
युके चाहिँ कस्तो ठाउँ रहेछ त? जस्तो अलिकति आएर झापझुप कमाएर फर्किनैको लागि ठिक छ अथवा चाहिँ यतै सेटल हुनेको लागि चाहिँ ठिक छ?
त्यो चाहिँ मान्छे विशेष फरक होला, आफ्नो आफ्नो मान्यता। जस्तो कि यो देश चाहिँ एक खालको यो भन्छ नि, देश चलाउनको लागि लिएको एउटा समाजवाद र अर्को पुँजीवाद। पुँजीवाद अन्तर्गत पुँजीवादले भन्ने एक व्यक्ति एक रोजगार, एक उत्पादन एक वस्तु अनि एक उपभोक्ता।
हजुर,
यो उपभोक्तावादी समाज रहेछ क्या मजाले बुझ्दाखेरि चाहिँ।
युके
त्यसले गर्दाखेरि यहाँ एकजनाले काम गरेको उसलाई मात्रै पुग्छ, त्यति मात्रै दिएको हुन्छ, यति रुपियाँ उति रुपियाँ नभनौँ, त्यति चाहिँ पुग्छ एकजनाले।
पुग्छ।
र त्यसले गर्दाखेरि प्रत्येक श्रीमान पनि आफै काम गर्नुपर्ने, श्रीमती पनि आफै काम गर्नुपर्ने, छोराछोरी पनि आफै काम गर्नुपर्ने हुँदो रहेछ। र नेपालमा चाहिँ अब एकजना मान्छेले हो त्यो उखान, बाछा चर्छ बाछाको लागि, माउ चर्छ माउकै लागि भन्ने चाहिँ ट्याक्कै यहाँ फिट भएर रहेछ।
नेपालमा छ नि माउकै लागि चर्छ, बाछा बाछाकै लागि चर्छ।
अनि अब हाम्रो नेपालमा चाहिँ त्यस्तो छैन। म त अब टिचर थिएँ, मैले सबै छोराछोरी श्रीमती घरको सबै धान थियो र पुग्थ्यो।
हजुर,
अनि अर्को कुरो के हो भन्दाखेरि त्यही हो भने महँगो पनि ठाउँ यो।
महँगो।
अनि यहाँ चाहिँ अब आफ्नो विचारै कमाउने नेपाल फर्किने सुरु गर्नुभयो भने चाहिँ जस्तो कि अहिले हाम्रो गोर्खा सैनिकको छोराछोरीहरू, छोराहरू अथवा छोरीहरू आउनु भएको छ भनेदेखि उमेर छ भने 2 वर्ष 3 वर्ष 5 वर्ष भक्कभुक्क काम गरेर एक्लै नै भाडा थोरै लाग्ने कोठामा बसेर आय आर्जन गरेर नेपाल फर्किनु भयो भने, अलिकति पैसा जम्मा गरेर फर्किनु भयो भने चाहिँ
हजुर, बेस्ट हुनसक्छ भन्ने तपाईँको भनाइ।
बेस्ट हुनसक्छ, बेस्ट हुन्छ भन्ने मेरो धारणा हो।
हजुर
यहीँनिर अब यो उमेरकोले चाहिँ अब लगभग हामी अब 40 भन्छ, 50 भन्छ, अब लगभग हामी 50हरूले चाहिँ मेरो उमेरकोहरूले चाहिँ मनमा त्यस्तो आउँदो रहेछ कि उमेरले पनि होला यो।
हजुर।
अनि सानो केटाकेटीहरू जस्तै 20-22 केटाकेटीहरूलाई त्यो थाहा छैन, उनीहरू रमझममा छ, घुमेको छ, डुलेको छ, सबै अब ट्रान्सपोर्टेसन राम्रो छ, रेल छ, अब आवत जावत कम्युनिकेसन राम्रो छ।
अब अहिले हजुर तपाईँले यो अलिकति झाप्प झुप्प कमाएर नेपालमै केही गर्दा बेस्ट भन्ने तपाईँको भनाइ छ होइन?
हजुर,
तर फेरि उहाँहरूको विचार, उहाँहरूको धारणा चाहिँ के छ भने नेपालको राजनीतिक अवस्था ठिक छैन भन्ने छ नि त प्रमुख रूपमा त। यसमा के छ तपाईँको विचार?
होइन, यो जस्तो कि यो पनि समय अनुसारै भोलि अहिले पो राम्रो छ त, एक दिन एक दिन त राम्रो मान्छेहरू आउलान् नि, आउँदैछन् नि, विश्वास गरौँ।
हजुर
मैले भने नि, अब भन्नै पर्दाखेरि यो देशहरू विकासको चरम चुलीमा पुगिसक्यो,
धेरै पहिला नै पुगिसक्यो।
धेरै पहिले नै पुगिसकेको थियो र अहिले लगभग उहाँहरूलाई उपाय छैन।
हजुर
र हाम्रो देश पनि यो देश जस्तो चाहिँ हुन्छ, ढुक्क हुनुहोस्, कुनै दिन पूर्वाधारको कुरामा, विकास निर्माणको कुरामा, शिक्षाको कुरामा र पैसा करेन्सी पावरको कुरामा पुग्ला।
हजुर
यो देश जस्तो चाहिँ हुन्छ नै एक दिन। तर अहिलेको जुन हाम्रो देश छ नि, नेचुरल भर्जिन, प्राकृतिक रूपमा प्योर, सांस्कृतिक रूपमा भरिपूर्ण, त्यस्तो चाहिँ हुन सक्दैन।
हजुर हजुर भरिपूर्ण छ,
हाम्रो देश यो देश जस्तो हुन्छ, तर यो देश त्यो देश जस्तो, हाम्रो देश जस्तो चाहिँ हुन सक्दैन, बन्न सक्दैन।
बन्न सक्दैन। तपाईँलाई विश्वास छ?
विश्वास हाम्रो त प्रत्येक 10 किलोमिटरमा प्रकृति र संस्कृति फरक छ, हेर्नुहोस्।
हो, इभन वेदर
मौसमको कुरा गरेँ अघि मैले भने, संसारको टप 10 घाम लाग्ने ठाउँ हो।
हो,
र हिजो मल्लकालीन कला संस्कृतिको कुरा गर्ने भने संसारकै सबैभन्दा जाँगरिला मान्छेहरू बस्ने ठाउँ पनि हाम्रो नेपाल, त्योभित्र पर्छ।
जाँगरिलो, मेहनती, हो
हो, तपाईँ सम्झिनुहोस्, मेहनती त्यो कुराले देखाउँछ। त्यस्तै गरी जस्तो कि अब त्यस्तै कुरा गरौँ, नेपालकै कुरा गर्दाखेरि पृथ्वीकै एकजना मान्छे हो जो गौतम बुद्ध, जसले घरबार र दरबार त्याग्नु भएको शान्ति र समानताको लागि,
हो, त्यस्तो उदाहरण विश्वमै छैन नि।
लगभग
हो
त्यो नेपालमा छ। यस्तो धेरै कुराहरू छ, जस्तै गोर्खा सैनिक भयो,
हो
अनि त्यसै गरी अन्य अन्य कुराहरू पनि हुनसक्छ। अब जस्तो कि हाम्रो त्यो पहाडको डाँडाहरू भन्छ, हाम्रो लगभग त्यो पाटन भन्छौँ नि, त्यस्तोहरू नै लगभग संसारकै सबैभन्दा बढी पाटन, मतलब हाम्रो पाखा नागीहरू, त्यस्तो नागी नै अनुमानित पुस्तक मैले पढेको हो कुनै पनि लेखमा, 1200 देखि 1300 छ अरे, 13,000 थुम्की सैलुङको डाँडाहरू जस्तो कि,
हजुर, पाखा, हजुर हजुर, 13,000 थुम्काहरू, हजुर हजुर, डाँडा काँडा,
जस्तै हिमालको कुरै नगरौँ, सगरमाथादेखि लिएर अरू 8,800 मिटरभन्दा माथिको धेरै हिमालहरू
हो हो
कुनै न कुनै दिन स्थिर हुनेछ।
हजुर,
र अहिले नेतृत्वमा
भागेर हुँदैन भन्ने कुरा।
हो, अहिले नेतृत्वमा केही कमजोरी होला, तर त्यो सुध्रिने दिन आउँछ, समयले ल्याउँछ भन्ने म चाहिँ ढुक्क छु।
हजुर हो, त्यो हिसाबमा देश छोडेर जानु हुँदैन भन्ने तपाईँको सन्देश।
हो हो
केही समयको लागि आए तापनि
हो, परिस्थितिले गर्दाखेरि आइयो, तर मलाई लाग्छ सबैलाई म भन्छु, अब देश देशै हो, फर्किने मनसाय बनाउनु भए राम्रो।
हजुर, हाम्रो यो भिडियो हेर्ने समस्त दर्शकको लागि तपाईँको एउटा म्यासेज चाहिँ के छ?
अब म त के भन्छु भने सम्पूर्ण दर्शक महानुभावहरूलाई मैले जानेको, बुझेको, अनुभव गरेको कुराहरूलाई यहाँहरू समक्ष राख्न कोसिस गरेको छु र आउँदा दिनहरूमा कोसिस गर्नेछु। के के कुरा कमी कमजोरी भयो कमेन्ट गरिदिनु होला, सुधार्ने कुराहरू के के छ त्यो कुरा राखिदिनु होला, म सुधार्न तयार छु।
हस्।
धन्यवाद।